थाहा छैन कसरी सुरु गरौँ, तर केही दिनदेखि मेरो मनमा एउटा कुरा गुम्सिरहेको छ, जुन कुरा म भन्न चाहन्छु, तर जमानाको डर अनि तिमीलाई नपाउने हो कि भन्ने डरले त्यो कुरा मनमा नै रह्यो। मैले धेरै सोचे र मलाई लाग्यो कि जे हुन्छ हुन्छ भनि नै दिन्छु। बरु यदि मेरो कुराले तिम्रो मनमा चोट पुर्यायो भने तब मलाई माफ गरिदेऊ होला, किनभने मेरो तिमीसँग पवित्र प्रेम भएको छ। म जहाँ जाउँ, जसलाई हेरौँ, जोसँग भेटौँ, मलाई तिम्रो नै याद आउने गर्दछ माया। मेरो कल्पनामा तिमी छौ, मेरो सपनामा तिमी छौ, मेरो दिलमा तिमी छौ, मेरो आत्मामा तिमी छौ, मेरो बातहरूमा तिमी छौ, मेरो सासमा तिमी छौ, तर यथार्थमा तिमी छैनौ। यदि तिमी मेरो हुन्छौ भने म यो दुनियाँलाई नै भुलिदिन सक्छु। जो हामी दुई बीच आउँछ त्यसलाई सदाको लागि माटोमा मिलाइदिनेछु। तिमीलाई धेरै कुरा भन्नु छ, तर त्यो कुरा भन्न सक्दिनँ। यदि तिम्रो स्वीकृति अनि साथ मिल्यो भने खोलिदिनेछु दिलको सारा राज। यदि तिम्रो स्वीकृति र साथ नभए सारा कुराहरू अधुरो नै रहनेछ। मलाई थाहा छ हरेक दिन देखिने हरेक सपनाहरू पुरा हुँदैनन् भनेर, तर पनि म यो जान्दछु कि हामी कोसिस चाहिँ गरिरहनु पर्दछ। आज म पवित्र मन र लगनले तिमीलाई पुकार्छु कि तिमी मेरी हौ। मलाई थाहा छैन तिम्रो जवाब के हुनेछ भनेर, तर एकतर्फी नै सही म तिमीलाई यति धेरै माया गर्छु कि सायद संसारमा कसैले कसैलाई नगरेको होस् यति धेरै माया। तर तिमीले चाहेको खण्डमा एकतर्फी प्रेमलाई दुईतर्फी बनाउन सक्छौ। भगवानलाई बस यति मात्र भन्न चाहन्छु कि मलाई तिम्रो प्रेम मिलोस्, तिमी सिवाय अरू केही नमिलोस्। यदि जीवनमा कोही साथी होस् त त्यो तिमी जस्तो होस्, या त यो जीवन नै नमिलोस्। मलाई थाहा छ तिमी यस कुराको जवाब दिँदैनौ भनेर, तर तिमी एकपटक मेरो सामनेमा उभिदेऊ ताकि तिम्रो आँखाको हेराइबाट मलाई थाहा लागोस्।